हो दाइ।
हजुर।
मासु कस्तो भएछ?
मासु कुरा नगर यार, सेम मासु जस्तै भएछ भने यार।
ए हो र?
सेम मासु जस्तै भएछ। हेर काटी कुटी मासुै छ अनि धराने कालो होइन, कालो बङ्गुरको मासु है साथीहरू। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई गेन्जी फुडी च्यानलमा। पक्कै पनि थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला हजुरहरूले होइन। मलाई चाहिँ अलिकति सन्चो पनि छैन, रुगा लागिरहेको छ है। अनि मसँग चाहिँ फेरि पनि भाइ आएको छ आजको हाम्रो भिडियोमा। आज चाहिँ छ हामीसँग पोर्क धरान कालो बङ्गुरको है फेरि।
यस्तो छ है।
तिम्रो त्यस्तो, मेरो चाहिँ यस्तो छ फेरि, यस्तो दामी छ कि फेरि है। ल खाइदिउँ भाइ, ल। ल भयो।
मुखमा यस्तो आइसक्यो।
मेरो त थुकले पुरै के।
अब यो सर एउटा हालेपछि
कागत चाहिँ हालिदिउँ न।
ल सुरु है त।
ल सुरु गरौँ है त। ल ल फर्स्ट बाइट सुरुमा चाहिँ म छालाबाटै ट्राई गर्छु है त।
फर्स्ट बाइट भोलिबाट डाइट।
एकदम मिठो भएछ। म चाहिँ सागमा हालेर खानु पऱ्यो।
स्वादिष्ट भएछ।
फेरि छाला खाऊँ है त। ग्रेभी हाल न।
हो दाइ।
हजुर।
मासु कस्तो भएछ?
मासु कुरा नगरे, सेम मासु जस्तै भएछ भने।
ए हो र?
सेम मासु जस्तै भएछ। हेर, काटी कुटी मासुै छ अनि।
त ब्ल्याक बङ्गुर।
त खानामा चाहिँ एकदमै स्वादिष्ट अनि मिठो चाहिँ धराने कालो बङ्गुरको मासु नै हो है साथीहरू। तपाईँहरू जे जति नै भन्नु होइन, एकदमै मिठो हुने क्या।
ओ my God.
हो किन भन त भाइ, लास्ट टेस्टी हुने क्या।
हो हो। हिड्डीमा नि क्या फ्लेभर क्या।
छुट्टै छ। कस्तो मजा आउने क्या, एकदमै रस आइरहेको छ क्या।
के त्यो अस्ति त्यो आन्दोलनबाट के अहिलेसम्म भोगी हो क्या?
खतरा खायो त है।
कुद्दा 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 कति दिन भयो, एक दुई हप्ता भएन थाकेको।
भयो न, कहिले कता कहिले कता है। मासु पनि हाल न, किन मासु नखाएको?
अनि यो चाहिँ के पनिर?
मैले आलु भने।
इस्कुस हो, इस्कुस।
इस्कुस। यो बङ्गुरको मासु खाने बेलामा चाहिँ यो सलादहरू चाहिँ धेरै खानुपर्छ क्या, अनि मजाले पच्छ, जे होस् पेटहरू एकदम सफा बनाउँछ क्या। तपाईँको यो मासु मात्र खायो भने चिल्लो गर्दाखेरि अलिकति पेट ढुस्स बनाउँछ होइन, सलाद चाहिँ बढी खानुपर्छ।
टेस्ट कस्तो छ थाहा छ? कस्तो छ थाहा छ?
कस्तो?
त्यो जेनजी प्रोटेस्ट गर्ने बेलामा क्या, if in case मान्छे घरमा आयो भने पनि सुन पैसा छोड्छ, तर यो टेस्टको खाना बनाइरहेको छ बास्ना आयो भने मान्छेले यही खान्छ क्या। त्यो होइन, खाना पैसा छोडिदिन्छ, सुन छोडिदिन्छ, ओहो बङ्गुर भनेर ल्याम्की ल्याम भात खान्छ, भाग्छ होला कि तिनीहरू त स्योर हो।
त्यो त स्योर हो, सब छोडिदिन्छ, 100% हो।
त्यस्तो छ क्या फ्लेभर।
एकदम मान्छेले भुलाइदिने क्या, मान्छेलाई हराइदिने क्या, त्यस्तो खालको क्या। आज मैले धेरै छाला खाएँ यार, तिमीलाई बढी छाला परेछ हो।
होइन, इस्कुस हो क्या, इस्कुस, छाला होइन।
मान्छेले पनि हेर त हेर खाएको यिनीहरूले भन्छ होला हौ।
त्यस्तो कहाँ भन्छ र भाइ यार, त्यस्तै भोक लाग्ने मान्छेले त हेर हेर कसरी घिचेका,
त्यही त मुर्दारहरूले हेर त खाएका।
कसरी घिचेका हेर, यसको त पेट के अरे पेट फुटी जाओस्, भुँडी ढाडी जाओस्,
एकदम भोक लागेर हेऱ्यो भने त क्या
छेटपाटी चलिजाओस्। आज झोल चाहिँ भएन है, जोस सुक्खा सुक्खै भयो आज।
के दालहरू झोल खानालाई मासु त ग्रेभीसँगै ठिक हुन्छ नि। झोल खानु त त्यो खायो भइगयो नि, दाल खायो भइगयो नि।
गुन्द्रुक सुन्द्रुक खायो नि भयो नि झोल खानु त होइन।
नछोड्ने त्यो मासु होला।
मासु छ कहाँ छोड्नु? पहिला पोर्क एकदम सस्तो थियो, अहिले कस्तो महँगो भएको है,
ल
धेरै नै महँगो भयो क्या।
मेरो चाहिँ अब लास्ट बाइट भोलिबाट।
कहाँ लास्ट भयो यहाँ छ खाना यहाँ छ
पुग्यो, लास्ट बाइट भोलिबाट डाइट।
सबै पुग्यो है, लास्ट हो मेरो।
अनि
बरु मैले सबै सकाइदिएँ है।
ज्ञानी मान्छे।
ल मेरो सकिनलाई साथीहरू, भाइको सकिसकेको छ होइन, एकछिन कुर न सँगै उठौँला।
ओके, यो त्यो अब यो चाहिँ यस्तो हो क्या, यो चाहिँ भरे फेरि भात जाँदैन नि त, अनि त्यही भएर राखेको क्या, भरे इस्कुससँग के खानु फेरि भरेलाई।
बेलुका लागि ल ल ओके छ त।
भरे गुन्द्रुकसँग के खानु भात होइन, के के हो।
मेरो चाहिँ सकियो। राख्नु बेलुका खानुहुन्छ।
यसो फेरि थोरै प्याज हाल्यो, हल्का ग्रेभी बनायो, फेरि त्यो अर्को करी सही खायो। Last bite. ओहो, ल खाना पनि खा पनि खा भइहाल्यो।
एउटा ठाउँमा कहाँ त्यो
त्यो ड्यामेज कागज रहेछ।
च्वाचे भन्दै च्वाक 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 गर्दै च्वाक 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 खाएर कालो बङ्गुर।
धराने कालो होइन, कालो बङ्गुरको मासु है साथीहरू। ल अब उठौँ होला है, खाना नै खाइयो। जोस आजको भोजन चाहिँ एकदम मिष्ठान्न भएको थियो, नसोचेको भएछ है। अब चाहिँ हामी बिदा हुन चाहन्छु भाइ र म, झ्याउ लाग्छ।
हेर्नै झ्याउ लाग्छ क्या।
अब फेरि पनि हामी भाइ र मेरो फेरि पनि मुकबाङ आउँछ, स्टे ट्युन। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छु भाइ र म। Bye bye.
Bye bye, take care, let's go.
ल।